साथीहरू, अहिले हाम्रो 3 बजिसकेको छ। हाम्रो घरि फोटो सेसन कार्यक्रम चाहिँ भर्खर मात्रै सुरु हुन लाग्छ, देख्दैन। ल, बेसी राम्रो देखेछ, बेसी राम्रो देख्यो सम्झिने दुईटा।
छेजलो नमस्ते अनि गुड मर्निङ सम्पूर्णलाई स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै धेरै दिनपछि आज हजुरको सामुन्ने नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ बिल्कुलै नयाँ पाराको छ। योभन्दा अगाडिको भ्लगहरू जति पनि मेरो भ्लगहरू थिए हैन, त्योभन्दा एकदमै बिल्कुल नौलो किसिमको, नयाँ किसिमको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मेरो भ्लग के रहेको छ भने आज चाहिँ मेरो दिदीको छोरा बुहारीको फोटो सेसन कार्यक्रम छ। म त्यो विषयलाई लिएर भ्लग बनाउँदैछु। आज मेरो दिदीको छोरा बुहारी नै मेरो छोरा बुहारी हो। सो आज चाहिँ उनीहरूको फोटो सेसन कार्यक्रम छ। बुहारी प्रेग्नेन्ट छ भनेर मैले हजुरहरूलाई मेरो भिडियो मार्फत यसरी खुल्ला रूपमा भनेको छैन, तर मेरो भिडियोमा, मेरो योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूले यस्तो झलक झुलुक झलक झुलुक पाराले त देखिसक्नुभयो होला पक्कै पनि। तर मैले यस्तो उस्तो यसरी छ, यति महिना भयो भनेर मैले भनेको छैन नि त। सो अब चाहिँ डेलिभरी हुने टाइम नजिकै नजिकै आइसकेको हुनाले आज बाबु र नानीको फोटो सेसन कार्यक्रम छ साथीहरू। हामी त अब पहिला पहिला त कति लजाउँथ्यो होइन, प्रेग्नेन्ट टाइममा त यसरी पछ्यौरा झुम्लुङ्ग गरेर ओढेर हिँड्थे, कसैसँग यसरी ओपनली बोल्न पनि सक्ने थिएन, एकदमै लजाउँथ्यो। अहिले त्यो जमाना गइसकेको छ। आजभोलि सबैजना फोटो सेसन गर्ने, बेबी सावर मनाउने त्यस्तो त्यस्तो कार्यक्रमहरू धेरै हुन्छ प्रेग्नेन्ट टाइममा होइन, आजभोलिको जमानामा। किनभने 21st century हो नि त अहिले। हाम्रो जमानामा त त्यस्तो त थिएन नि त साथीहरू। तर आजभोलि एकदमै त्यो के हुन्छ भने त्यो एउटा देखावटी रमाइलोको लागि पक्कै पनि होइन। त्यो चाहिँ एउटा मेमोरी, यो टाइममा हामी यस्तो थियो, यो टाइममा हामी यतिखेर हामी यस्तो भएको थियो भने त्यो एउटा मेमोरीको लागि हो। सो आज चाहिँ बाबु र नानीको फोटो सेसन हुँदैछ साथीहरू। अनि म पनि त्यो विषयलाई लिएर भ्लग बनाउँछु, किनभने मेमोरी हुन्छ नि त एउटा भनेर हामी पनि जाँदैछौँ। अनि मैले बिहान नै भ्लग स्टार्ट गर्न सोचेको थिएँ, तर खानपिन बनाएर नै बनाउँछु भनेर मैले भर्खर मात्र भ्लग स्टार्ट गर्दैछु साथीहरू। के कस्तो हुन्छ म सम्पूर्ण हजुरसँग अपडेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एकदमै चिसो बढिरहेको छ साथीहरू, हजुरहरू पनि चिसोबाट एकदमै बच्नुहोला भन्दै एकछिनमा खानपिन गरेर म जान्छु होला। मेरो जोडा र म जाँदैछौँ। हजुरहरू पनि भिडियो हेरेर रमाइलो गर्नुहोला। Bye bye.
यो हो हाम्रो माछा पोखरी। अनि आजको मौसम चाहिँ धमिलो धमिलो छ साथीहरू। म यो बाटो आएको किनभने मलाई एकदमै ढिलो भइसकेको छ नि त। इनड्राइभ बोलाएको पनि त्यस्तै भयो, ढिलो गऱ्यो। सो म चाहिँ छिटो कुद्छु भनेर यो बाटो आएको। अनि यताबाट थोरै सर्टकट हुन्छ नि त, यताबाट यसरी घुम्दै जानुपर्छ। अनि मैले यहाँ एउटा फुल पनि, एउटा होइन, मैले दुईवटा फुल पनि टिपेँ। अनि मैले अघि नै भनिसकेँ, म ब्याङ्कमा पस्ने काम छ, त्यसपछि दिदीको घर जान्छु भनेर। सो मलाई चाहिँ एकदमै ढिलो भइसकेको छ साथीहरू। म यताबाट छिटो भाग्दै जाँदैछु। अनि कानमा पनि फुल सिउरेछु मैले, फुल टिप्दिएको। यहाँ फुल कति मिठो बास्ना छ यो फुलको। अनि यो हो हाम्रो पुलिस बिट माछा पोखरीको बाटो भने दामी छ है साथीहरू, हेर्नुहोस्। माया क्योंलाई जोबन। यो ठाउँमा टिकटक बनाएको याद आयो मलाई। हामी चारजनाको ग्रुप चाहिँ टिकटक बनाउनलाई कमल पोखरी पुगेन कि माछा पोखरी आएन कि सेम सेम ड्रेस लाएर साथीहरू। अब त्यो दिन त सम्झेर पनि सोचेर पनि योजना बनाएर पनि आउँदैन है, तर एकदमै सम्झिन्छु त्यो दिनहरू, त्यो पलहरू जुन हामीले सँगै बिताएका थियौँ। भद्रकाली माईले रक्षा गरून्। एकदमै मिस गर्छु मैले गाइज। अब मैले भनिरहेको हुन्छु नि है, उमेरको हिसाबले म एकदमै ठुलो होला रे, तर हाम्रो भावना मिल्थ्यो, हाम्रो सबै कुरा मिल्थ्यो भनौँ न होइन।
सो हामी चाहिँ सँगसँगै रमाइलो गरेर हिँड्थ्यौँ। त्यो दिनहरू गइसकेको छ साथीहरू। यो हो अमरसिंह गाउँको चौतारा साथीहरू। अनि यो अमरसिंह चौरमा चौर नजिकै आइपुग्यौँ, नोबेल ब्याङ्कको एकदमै नजिक। थाके हजुर, थाके हिँडेर आएको। देख्नुभयो होला नोबेल ब्याङ्क। आज यहाँ के को भिड हो के यस्तो? ओ my God, हेर्नुहोस् न साथीहरू कति भिड हो। म त बाटो काट्नै सकेन नि त, कति मुस्किल भयो। खासमा म यता कुडार चोकतिर जाने भनेको थियो, मेरो जोडातिर। जोडा त्यता कुरिरहेको छ अरे, तर मलाई उता जाने मनै लागेन के, भिड त्यस्तै, बसको भिड त्यस्तै, अनि त्यो हुन्छ नि बाटोमा हिलो एकदमै के साथीहरू। सो म चाहिँ यो रोडबाट नै डाइरेक्ट शिवचोक जान लाग्छु। छ्या, के साह्रो हो। पोखरा पनि अब काठमाडौँ जस्तै हुन लाग्यो गाइज। सो फाइनली मैले चाहिँ पैसा निकालिसकेँ साथीहरू। अब पहिला पहिला चाहिँ प्रत्येक दिन 1 लाख निकाल्न पाउँछ भने अहिले जम्मा 50,000 मात्रै पाउँछ है। अनि 50,000 निकाल्न पनि के हुन्छ भने एकचोटिमा 20 मात्रै दिन्छ कि साथीहरू। पहिला पहिला 25 दिन्थ्यो, अब दुईचोटि निकालेपछि त 50 त पुगिहाल्थ्यो नि त। अहिले चाहिँ एकचोटिमा 20 मात्रै निस्किन्छ। सो मैले चाहिँ दुईचोटि गरेर 40,000 निकालेँ, अनि 10,000 निकाल्छु भनेको त झन् हातरको बेलामा त 10,000को ठाउँमा त 1,000मा पो थिच्दो रहेछ। 1,000मा त टाङ्ल्याङ्ग आइरहेको कि। ओ my God, मलाई त कस्तो हाँसो लाग्यो। अनि फेरि चारचोटि गर्नु पऱ्यो नि त। अनि मलाई यसरी झन् ढिलो भएको बेला एकदमै ढिलो भइसकेको छ साथीहरू। तर पनि अब म पुग्छु शिवचोक। अनि जोडा पनि उताबाट आउँदैछ होला। हामी दुईजना मिलेर जाँदैछौँ दिदीको घरमा। अनि आजको दिन के हो साथीहरू, यो मौसमको गडबडी होइन, यो मौसमको गडबडीले बिचरा अरूलाई त के हुनु र, हामी सहर बजारमा बस्नेहरूलाई त के हुनु र, गाउँतिर खेतीपाती गर्ने किसानहरूलाई कति गाह्रो दुःख भएको छ। बर्खा मासमा कति पानी झरी हिलो माटो नभनिकन गरेको धानहरू पुरा रुझेर साथीहरू कस्तो भएको छ है। सामाजिक सञ्जालतिर देखिरहेको छौँ हामीले, बुहारीहरूले टिकटकतिर हालेको, स्टोरीतिर हालेको, पुरा धान रुझेर। यस्तो माया लाग्यो कि मलाई त यस्तो माया लाग्यो बिचरा उनीहरूले कति दुःख गरेर रोपेको हो नि त। अनि अहिले भगरीमा थन्काउने बेलामा चाहिँ यस्तो पुरा पानीले रुझेर कोही ठाउँमा त टुसा नै पलाएको छ अरे भनेको सुन्नमा आउँछ है। यस्तो माया लाग्छ कि साथीहरू, दुःख गरेपछि दुःखको फल पाउनु पर्यो नि होइन। यो कस्तो जमाना, कस्तो मौसम, यो मौसमले गर्दा सबैको जीवन अस्तव्यस्त भएको छ साथीहरू। जोडा उहाँ रहेछ, लु यस्तो हुन्छ कि यस्तो, त्यही भएर मलाई जानु मन नलागेको उताको बाटो। ल जुत्तै डुब्यो बिचरा।
तिहार एकादशी गइसक्यो, बल्ल फुल्न लाहा तिमीहरूको फुल। लु राम्रो भएछ। ए हो, लु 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 ल, बेसरी राम्रो भएछ। स्पेसल मान्छेको लागि रे, स्पेसल मान्छेको लागि रे गाइज। पर्यो नि त तिमीहरूको फुल कस्तो थियो के थियो भनेर पछि हेर्न हुन्छ नि त। ल यो चाहिँ दामी रहेछ है।
लु लु, यो चाहिँ भर्खरै कोपिला लाएर रहेछ। अब यो फुल्यो भने कति राम्रो हुन्छ नि, उभिएर होइन। ल यहाँ चाहिँ सुटुक्क हामीले थाहा नपाउने गरी बेबी सावर भएर रहेछ है। यो चाहिँ जेन्डर छुट्याउनु त होइन होइन, यत्तिकै बेबी सावर। अब बोय, यो चाहिँ it's a boy रे, it's a girl. यो चाहिँ यत्तिकै यसरी केक काटेर मात्रै थोरै मनाएको रहेछ, हामीले थाहा नपाउने गरी। तर जेन्डर भन्ने छुट्याएको छैन होला नि, के के हो कुरो त्यही हो है। ल है साथीहरू, हाम्रो घडीमा 3 बजिसकेको छ। अनि यहाँ फोटो सेसन कार्यक्रम चाहिँ भर्खर मात्रै सुरु हुन लाग्छ, हेर्न देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो भदा ह्यान्डसम भदा क्यामेराम्यान अर्पण गुरुङ, स्वागत छ। ल राम्रोसँग खिचिदिनु है। अनि मेरो जोडा, मेरो अर्को भदा रोहित गुरुङ, हेलो, स्वागत छ है। यता चाहिँ सम्धिज्यू अनि यो चाहिँ मेरो छोरा। ल तयार।
गाउँतिरकै भए त चिन्थ्यो है बाबालाई होइन।
अनि म छु यता, एकदमै जाडो छ आजको दिन चाहिँ। यता चाहिँ आमा छोरी तयार हुँदैछ, म देखाउँछु हजुरहरूलाई।
सायद छोरा बाबा सँगैको भनेको होइन।
स्याङ्जली छोरी, लमजुङ्गे बुहारी होइन। अहिले चाहिँ नमस्ते, ल स्वागत छ है सम्धिनीज्यू, सम्धिनीज्यू यता बुहारी दिदी। अनि अहिले चाहिँ स्याङ्जातिरको ड्रेस लाउँदै हुनुहुन्छ उहाँहरूले। आमा छोरी बाबा खिच्ने होला नि सुरुमा होइन, त्यसपछि लमजुङतिरको ड्रेसमा आउँछ। पुरा लगाइसकेपछि फेरि पनि म देखाउँछु हजुरहरूलाई। कति अब डोरी लाउनु मात्रै बाँकी हो, के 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 छ बाँकी, माला होइन। अनि कोठाहरू चाहिँ एकदमै गजङ गुजुङ, एकदमै गजङ गुजुङ छ। त्यो माथि अब छोरी मान्छेहरू तयार भएपछि त यस्तै हो, एकदमै भत्ताभुङ हुन्छ। राम्रै देखिँदो रहेछ, तरुनी भएर होला नि। यो बुरुङ बुरुङले राम्रो देखाउँछ है।
पहिला त आँसी राख्थ्यो,
सानो
आजकल अलि राख्दैन।
सेटकै थियो कता कता गयो।
भाइ चाहिँ त प्रेसरले त होला, पहिला त ठिकै थिएन बाजे।
तयार।
त्यो कलर मन पर्यो डोरी।
म त डोरी पनि ले भनेन।
डोरी
मैले
होइन, उस गरिदिनु पर्थ्यो कि त्यो सानो डोरी धागोले बाँधिदिनु पर्थ्यो।
फेरि बाबा छुट्टै भइजान्छ नि त, अहिले त नलाने भयो।
लु ए सुसारेमै सुसारेहरू सुसारेहरू भयो कि भएन?
ल गाँडा स्याउको
मिलाइदिएको रे अझै। स्याहार सुसार, स्याहार सुसार गर्ने के।
यता उस अलिक देख्नु त
ल मम्मी आमा छोरी, आमा छोरी, बाबा र ज्वाइँ।
दिदी खुट्टा अलिकति पछाडि लाने छ तपाईँको, नत्र आमाको अगाडि ल्याउनु नि त, आमाको पछाडि गर्नु,
आमाको झन्
आमाको अगाडि गऱ्यो भने फेरि झन् जुत्ता चप्पल छोटो उस भइजान्छ भने।
अलिकति अगाडि हुनु तपाईँ, मिल्छ भने अगाडि त्यत्तिकै है।
आया
ल मलाई हेर्नु है, रेडी रेडी 3 2,
मैले खिच्नु पर्थ्यो है।
हाँस्ने है सबैजना। रेडी एउटा के हो? रेडी 2, बाबा टाउको अलि यता, हो त्यसरी, धेरै भयो, अलिकति यता। स्माइल, मलाई हेर्नु है। एउटा फेरि एउटा आफै। रेडी, ल रेडी। सोली हाँस्यो, सोली अलि यता। Ready, 3 2।
Ready,
3 2 1।
Go.
फेरि है एउटा।
स्याङ्जली र लमजुङे छट्टै छुटिरहेछ यहाँनिर।
मलाई हेर्नु है।
निदाइ जान्छ। आम्मै स्याबास रोए।
लिपस्टिक लगाइदियो है।
अँ र त पछि क्यामेराम्यान।
ल भयो ग्रुप।
अब आमा र बाबा।
उभिने हुन्छ। ल फेरि है बाबा एउटा।
पछि भन।
हो त्यतिकै हाँस्नु त, अघि जस्तो हो त्यतिकै। ओके।
खतरा टाइम सम्झिज्यू।
है।
गुरुङ ड्रेस के रे त चदिए त लिप्सु फत बरु। आफू त लिप्सी लाउने बिर्स्यो रे, फेरि खाएर आयो बदामै।
अब के यो खुट्टा अगाडि गर्नु त। ल अब अलिकति यस्तो हुनु।
हामी अब ड्रेसवाला मेरो जोडेर म है।
हो यसरी कि यसरी हल्का यसरी यस्तो गर्नु त, यस्तो खुट्टा यस्तो गर्नु। मलाई हेर्नु खुट्टा यो उता फर्किनु उता। हो अब मलाई हेर्नु यसरी। हो अलिकति यस्तो यो अलिकति अगाडि गर्नु खुट्टा यता अगाडि यहाँ धेरै भयो किन भन्दा यो त आउँदैन। हो ल हो ल।
छेउमा।
उयो हटाउनु बाबा त्यो बलबन्दी हातबाट। अब अलिकति ज्यान मात्रै यता सार्नु। हो ज्यान मात्रै यो कि यो कुम यस्तो हुनु त, उता होइन ट्याक्क उल्टो। हो ल अब हाँस्नु है। अब हाँस्नु है। ल रेडी। टाउको बाँकी भयो। हो अलि यस्तो गर्नु, उल्टो भयो। रेडी फेरि एउटा।
ठ्याक्कै उल्टो भयो र क्यामेराम्यानले। ठ्याक्कै उल्टो भयो बिजन।
ल अलिकति पछाडि जानु, एउटा फुल खिचिदिन्छ। अब सिधै हेर्नु है मलाई है। हो त्यहाँ खुट्टा अलिकति नजिक, त्यसरी नजिक। हो ल मलाई हेर्नु है। ल अब चाहिँ सबै आउँछ कि तपाईँ तलबाट माथिसम्म।
राम्रो जुत्ता नै आउँछ विषय।
रेडी एउटा फेरि टाउकोले यस्तो यस्तो गर्नु, धेरै भयो अलिकति माथि। स्माइल। रेडी 3 2 1 है। ल फेरि एउटा बाबा त्यो तपाईँको खुट्टा अलिक नजिक गर्नु त। हो त्यसरी। अब अलिकति अगाडि एउटा उताको मात्रै। हो अब नजिक हुनु है।
बाबा खै
अब अलिकति यता फर्किनु। अझ त्यस्तो गर्नु अझ
च्याम बगरी बात है मै।
यता यता। अब हो त्यतिको मलाई हेर्नु है। रेडी 1 2 फेरि एउटा।
देख्दैन। ल बेसै राम्रो देखेछ। स्याङ्जाली ड्रेसमा बेसै राम्रो देखेछ हौ। है यतिखेर यस्तो थियो भन्ने मेमोरी हुन्छ नि त।
अच्छा।
पहिले त यसै लल्दी बाबु यसो भन्नु।
पहिले देखेछ कि छैन हौ?
3 2 दुईटाले मलाई हेर्नु एउटा
डेरे होला नि डेरे।
मलाई कस्तो अप्ठ्यारो फिल भइरहेको थियो। त्यसरी खुट्टा अलिक सिधा गर्नु त्यसरी।
के हुँदैन, त्यही भएर बानी गर्नुपर्छ नि त लाउने।
ल अब फुल है, मलाई यता हेर्नु दिदी। अब 1 2 फुल है।
एउटा खुट्टा खेत लाउँदो रहेछ।
अलिक त्यो चोली टाउको यस्तो धेरै भयो, अलिक माथि फेरि एउटा,
स्टाइल स्टाइल।
हो,
ल फेरि है एउटा।
टाँसिनु मात्रै टाँसी फर्केको छैन नि त।
3 2 1। दिदीको कस्तो नमिलेको यो अलिकति पछि जाने, खै एकचोटि जानु त,
होइन
त्यही हो हुनु त, ठिकै छ। ल रेडी, फु त्यो मिलाइदिन्छ। 3 2 1
ए, आज मिटिङ छैन क्या?
3 2 1।
बेसरी राम्रो देख्यो सम्झिने दुइटा स्याङ्जेली र लमजुङ्गे।
एउटा फेरि फेरि एउटा, एकचोटि
यस्तो दिन पनि जुर्दो रहेछ अर्का सम्झिने सम्झिनेको।
त हाम्रो पनि त उतै लमजुङतिर
ल फेरि एकचोटि, एकचोटि पुरै।
यो त यो काशी।
कलम पारेको
आइए
आमा स्याबास रहे।
ल ल रेडी 3। सोल्टी त्यो खुट्टा अलिकति यता गर्नु हो, त्यो भित्र हालिदिनुहुन्छ उताको खुट्टा बरु, उताको खुट्टा के पछाडिको खुट्टा भित्र हालिदिनुहुन्छ होइन, त्यो हो त्यहाँभित्र हो, त्यसरी हालिदिनुहुन्छ।
यो त यो खुट्टा नै यहाँ
हो ल के नि हुन्न।
खुट्टा नै डोडे त
रेडी, त्यस्तो डुँडे देख्दैन। रेडी, यो फुल है एउटा।
ल अहिले भने प्योर लमजुङ्गे भए है बुहारी नानी।
रेडी 1 2 3। हेरे हेरे एकैछिन है,
बाबु धेरै टाँसियो के हो मम्मीसित?
ठिकै छ। रेडी,
अन्त बुढी पनि तकाल नाच।
ल फेरि एउटा। 3 2 1। चोटी टाउको अलिक तल। फेरि 3 2 1 1 1। सोल्टी त्यो यता यता गर्ने त्यसलाई त्यस्तो हुने चाहिँ एकछिन ट्राई गरौँ है।
यसलाई टक्क
है है के हो के ल ओढाएको जस्तो भयो।
ए सिङ्गीको हो होइन, सोल्टी उतै गरौँ भयो। 3
राम्रो बस्छ पोज।
दिदी अलिकति यता अझै सिसा हाल्नु पर्दैन,
त्यसो त नि राम्रै हेर त, सिम्पल भनेको सिम्पल हुन्छ होइन त नि भाउजू?
त्यो क्याप मात्रै हाल्दै, ल क्याप मात्रै हाल्दै।
सिम्पल चिज भनेको।
अब निकालिदिनु मक्को।
भयो होला नि अब त।
यसरी यसरी बस्नु
मासु फर्केर
दिदी, त्यो खुट्टा अलिकति यता गर्नु तपाईँ, यता सर्नु भयो त्यसरी। ओ ल ल, ready 3 2 1, ready 3 2 1 1। फेरि एउटा यसो दिदीले हेर्नु त्यत्तिकैमा। ओके
तिमी नि हेर न।
हेर्नु न दिदी।
अन्त
हल्का मुस्लो मुस्लो हाँस्नु दिदी,
हाम्रो फुपू चाहिँ लाइटम्यान है आजको कपाल सुटको लागि।
त्यत्तिकै बस्नु है। ल अब एउटा लास्ट गरौँ है, यो लेन्सले एउटा।
क्यामराम्यान।
1 2 पक्नु पक्नु
हे तेरो क्यामराम्यान के भयो फुपू?
ल लास्ट है। 1 2 3 गर्नु।
कपालको मम्मी भनिदियो अरे।
के मम्मी रे
ल भयो।
खपरको
फुलिदियो।